मेरो यो पुनर्स्थापनाको यात्रामा जोडिनु भएको व्यक्तिहरूमध्ये सबैजना मैले देखिरहेको छु। यो कर्ममा सँगसँगै हिँडेको साथीहरू सबैजनालाई देखिरहेको छु। त्यसकारणले यो उपस्थिति जुन तपाईँहरूले यहाँ गरिदिनु भयो त्यसको लागि मनैदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बिहानैदेखि धेरै सोचहरू पनि आइरहेछ, 10 वर्ष अगाडिको त्यो समय। अनि खास गरी त अब यसरी मैले मनाइरहनु पर्ने आवश्यकता पनि थिएन, तर पनि यो मनाउँदाखेरि कोही मेरो साथीलाई, कोही एकजनालाई यसले सहयोग पुग्छ भने why not, किन नमनाउने, किन मैले नबोल्ने, मेरो यो 10 वर्षको यात्रालाई छोटकरीमा किन नबोल्ने भन्ने कुराहरू लागेर यो सेलिब्रेसन हामी साथ छौँ। प्रिय आमा, मेरो श्रीमती, मेरो परिवार, मेरो दाई, मेरो टिम र म पुनर्स्थापनाको यात्रामा हिँडिराख्दाखेरि उपस्थित हुनुभएको यहाँहरू सम्पूर्णमा बारम्बार गल्तीहरू गरिराख्दाखेरि पनि मलाई सम्झाउने मान्छेहरू हुनुहुन्थ्यो। र मैले यो 10 वर्षको अन्तरालमा नेतृत्व भनेको चाहिँ सुनिदिनु रहेछ भनेर पनि बुझेँ। अरूसँग अरूको कुरालाई सुनिदिनु, अरूसँगै बसिदिनु, अरूलाई साथ दिनु, अरूलाई सहयोग पुर्याउनु, अर्को साथीको उत्कृष्टलाई अझै उत्कृष्टतामा पुर्याउनु, मैले नेतृत्वलाई त्यसै गरी बुझेँ। र साँच्चै भन्नुपर्दाखेरि सबैजना उपस्थित महानुभावहरू, यो जीवन जुन अहिले पाइरहेको छु नि, यो मेरो दोस्रो जीवन हो। मरिसकेको मान्छे आज कैयौँचोटि टोलमा बुढो आमा बुवा भेट्छु भने आमा बुवाहरूले सोध्नुहुन्छ कि तँ जिउँदैछस् बाबु, त्यो अवस्थाबाट हिँडेको रहेछु भन्ने कुरा। अब दुःख स्ट्रगल सामना त कति गरे गरे हुन त हामी सबैले हाम्रो जीवनमा दुःख सङ्घर्ष गरेरै यहाँसम्म आइपुगेको। कसैले पनि सजिलो तरिकाले, सहज तरिकाले आज हामी जे स्थानमा छौँ त्यहाँसम्म हामी आइपुगेको होइन। हामी सबैजना समाजसँग जोडेका छौँ, राजनीतिसँग जोडेका छौँ, युवासँग जोडेका छौँ, बालबालिकासँग जोडेका छौँ। हामीभित्र महिला पनि छ, हामीभित्र पुरुष पनि छ, हामीभित्र वृद्ध एउटा व्यक्तिको छाया पनि हुन्छ र हामीभित्र बच्चा पनि हुन्छ। त्यो बच्चा निस्किन्छ कहिलेकाहीँ कोठाभित्र आफू एक्लै बस्छ। आज ममा त्यस्तै खालको बच्चा बनाउन आइरहेको छ। 10 वर्ष अगाडिको त्यो दौरान, यो 10 वर्षको यात्रा, मैले मेरो यात्रा सुरु गर्दाको समय यही समाजमा सुरुवात गरेको, मैले के गर्छु नि त, म के बन्छु नि त, आफूलाई बनाउँछु नि त, आफूलाई असावित राख्छु नि त भनेर हिँडेको विषय मलाई प्रश्न याद छ। मैले मेरो पहिलो सन्तान गुमाइसके पछाडि चाहेर त गुमाएको होइन, नचाहँदा नचाहँदै सन्तान गुम्यो। गुमिसके पछाडि आमाले, श्रीमतीले, त्यही त हो, यस्तो ठाउँमा त मान्छेले चाहेर छोराछोरीलाई पठाउँदैन, मेरो पनि पठायो। रातभरि खाएँ, झगडा गरेँ, घर नगएको 1 महिना 2 महिना भइसकेको थियो। आमाले पनि पत्ता लगाउन सकेको थिएन। मलाई एउटा फोन आयो, तेरो आमा घरमा बिरामी छ भनेर। अनि म भर्खर बच्चा गुमाएको, आमालाई के भएछ भनेर घर गएँ दौडेर। घर जाँदाखेरि आमालाई के पनि भएको रहेछ, घरमा राख्नको लागि आमाले मलाई बोलाउनु भएको रहेछ। मैले एकदमै क्रोनिक अवस्थामा ड्रग खाएको थिएँ, सेवन गरेको थिएँ, अनि केही पनि होस थिएन। म ढलेछु त्यहीँ सुतेछु। बिहान उठेँ, बिहान उठेर आँखा खोलेर हेर्दाखेरि अगाडि 4-5 जना केटाहरू देखेँ, समातेर लानु। मैले त्यो ठाउँमा, म जुन ठाउँमा बसेँ त्यहाँ गएर मैले त्यहाँको भित्ताहरूमा हेरेँ कि त्यो भित्ताहरूमा लेखेको थियो, one day at a time, God has a life today, do not let me forget once I cried भनेर लेखेको, सरेन्डर टु विन भनेको, जित भनेको समर्पणै हो भनेर लेखेको। जबसम्म हामीले आफूलाई समर्पण गर्दैनौँ तबसम्म तिम्रो जित हुँदैन भन्ने विषयहरू त्यहाँ लेखेको। मलाई कस्तो गाह्रो भएको थियो त्यो 5 दिन 10 दिनको समय, जुन अवस्थामा मैले सेवन गर्न पाइनँ, प्रयोग गर्न पाइनँ। तर पनि भगवान्को साथ, मेरो इच्छा शक्ति, मलाई हेर्ने दाईहरूको साथ सपोर्टले गर्दाखेरि मैले पार गरेँ, सेन्टरको पार गरेँ।
सेन्टरबाट जब निस्केँ, सेन्टरबाट निस्किसके पछाडि ममा एउटा सोच आयो। त्यतिखेर मकवानपुर जिल्लामा मात्रै एउटा रिहेबिलिटेसन सेन्टर थियो। हामी हाम्रो लागि हो नि त यो ठाउँ त, यो त बेटर हुनुपर्छ, यो त राम्रो हुनुपर्ने हो नि त भन्ने एउटा सोच त्यहाँबाट आयो। अनि मैले मेरो आमालाई भने, आमा म गर्छु अब यही विषयमा, म यही सेक्टरमा केही गर्छु भने आमाले सहयोग गर्नुभयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद आमा। जति भने पनि अब तपाईँले गरेको कुराहरू त्यो काफी नै छैन होइन, मेरो श्रीमतीले गरेको कुराहरू काफी नै छैन, मेरो साथीहरूले गरेको कुराहरू त्यो भनेर पनि साथै छैन होइन। मैले सोचेकै थिइनँ यो दिन आउँछ भनेर। म यस्तो मान्छे हो जहिले पनि सपनाहरूलाई टाढा देख्थेँ कि, तर आज आएर बुझ्दैछु सपनाहरू मबाट कहिले पनि टाढा रहेनछ क्या, जबसम्म मैले सपनासँगै उठ्न जानिनँ। सपनामा सपना देखेर हुँदैन रहेछ, सपना सँगै सँगै उठ्नु पर्दो रहेछ हरेक बिहानी, अनि त्यो सपना पुरा हुँदो रहेछ भन्ने कुरा। कहिले लाइफमा जीवनमा के पनि हुँदो रहेछ भन्दाखेरि समुद्रको पानी नुनिलो छ भनेर चाख्नको लागि सबै समुद्रको पानी निल्नुपर्छ भन्ने छैन, थोरै चाख्दा पनि पुग्छ। हामीले जीवनमा कैयौँ गल्तीहरू गर्छौँ, त गल्ती गरे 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 गर्ने पनि होइन रहेछ नि। एकचोटि गल्ती हुन्छ मान्छेबाट, दुईचोटि गल्ती हुन्छ, तिनचोटि गल्ती हुन्छ, बारम्बार गल्ती हुनु भने त्यो त बानी हुनुपर्छ। त्यस कारणले यो यात्रा मैले नसोचेको विषय, नसोचेको मान्छेहरू, यो ड्रग नखाइदिएको भए, रियाब नभइदिएको भए, संस्था नभइदिएको भए, मेरो आमाले त्यतिखेर मलाई रियाब नपठाइदिएको भए, म रियाबबाट फर्केर आएर तपाईँहरूसँग सङ्गत नगरिदिएको भए सायद मरिसक्दिएको हुन्थ्यो होला, सायद कतै कारागारमा चाहिँ आज पनि जीवन व्यतीत गरिरहन्थ्यो होला। यसको लागि तपाईँहरू सबैजनाको ठुलो हात छ। लाइफमा कि गिभ अप हो कि होइन भने गेट अप हो। हिँड्ने मान्छे लड्छ, धेरैचोटि लड्छ, तर कि गेट अप गर्नु पर्यो कि होइन भने गिभ अप गर्नु पर्यो। र मलाई विश्वास छ पछाडि बसिरहनु भएको साथीहरू सबैजना तपाईँहरू गिभ अप गर्नेवाला मध्येमा हुनुहुन्न। तपाईँहरू गिभ अप गर्ने कि गेट अप गर्ने? खुसी लाग्यो, कोही पनि गिभ अप गर्नेवाला हुनुहुन्न, सबैजना गेट अप गर्नेवाला नै हुनुहुन्छ। त्यसको अर्थ के हो भन्दाखेरि गिभ अपै गरेको छैन भने हामी त विनरै हो नि त। एकचोटि आफ्नो लागि आफूले ताली बजाउँ यार। पछाडि बस्नु भएको दिदी दाजुबहिनीहरू, तपाईँहरू यहाँ आउनु भनेकै तपाईँहरूले लाइफमा गेटअप गर्ने कोसिस गर्दै हुनुहुन्छ, लड्नु भएको छ तर फेरि उठ्ने कोसिस गर्दै हुनुहुन्छ। एउटा सिंह र स्याल थियो, अनि सिंहले स्याललाई भनेछ, ओइ स्याल, मेरो लागि खाना लिएर आ, खाना ल्याइनस् भने म तँलाई खान्छु भनेर भनेछ स्याल। अनि स्याल त डराएर खोज्न गयो सिंहको लागि खाना। अनि स्यालले गएर गधालाई भनेछ, ए गधा, तँलाई त सिंहले अब यो जङ्गलको राजा बनाउने, हिँड, तँलाई राजा बनाउन लिन आएको म भनेर। गधा पनि खुसी भएर सिंह भाटा गएछ। सिंहले एट्याक गरेछ, कानै छैन गधा, त्यहाँबाट भागेर आएछ। अनि स्याललाई सोधेछ, सिंहले त मेरो कान खायो भने। अनि स्यालले गधालाई भनेछ, तेरो माथि त्यो क्राउन हुँदैन राजाले लाउनु, त्यो लाउनको लागि पो तेरो कान छिन्या हो त भनेर भन्छ। फेरि जा, किङ बन्नुपर्छ, राजा बन्नुपर्छ भनेर भन्छ। फेरि गधा गएछ राजा बन्नलाई लोभमा, लालचमा। अनि फेरि सिंहले पुच्छारै खाइदिएछ। फेरि फर्केर आएर स्याललाई सोधेछ, के भएको यो? अनि त गद्दीमा बस्नु परेन, पुच्छारसँग कसरी गद्दीमा बस्छस्, जा फेरि राजा बन्नलाई भनेर भन्छ। अनि गधा गएछ, त्यतिखेर सिंहले गधालाई खाइदिएछ। कहिलेकाहीँ लाइफमा हामीले जीवनमा त्यस्तै गधा जस्तो बानी व्यवहार त गरिरहेको छैनौँ। यतिखेर हामी साधारण सभामा छौँ वा यतिखेर हामी सौजन भाइलाई हेर्न आइरहेछौँ, सौजन भाइको कुरा सुन्न आइरहेको छौँ वा यति बेला हामी सियान संस्थाभित्र छौँ, हामी 9 नम्बर वडामा छौँ, हामी हेटौँडामा छौँ, मकवानपुरमा छौँ, बागमती प्रदेशमा छौँ, नेपालमा छौँ कि कहाँ छौँ? आँखा चिम्लौ त यो केही पनि देखिँदैन नि। अहिले मैले बोलेको शब्दहरू कान थुन्यो भने केही पनि सुनिँदैन। त्यस कारणले साथीहरू, मैले चाहिँ आजको दिन बुझेको हो, संसार बाहिर कम र आफूभित्र धेरै हुँदो रहेछ। बाहिरको झिलिमिलीको संसार मात्रै रहेछ, सबै कुरा त यही शरीरभित्र छ। मैले यो 10 वर्षको यात्रामा मलाई कति मान्छेहरूले गाली गर्छ, सबैजनाले मलाई माया गर्छ भन्ने छैन, ठिक छ। म मोटो छु भने मान्छेले मोटै भन्छ नि, म दुब्लो छु भने मान्छेले दुब्लै भन्छ। हामी डिस्टर्ब हुनुपर्ने केही पनि कारण छैन। सबै कुरामा सकारात्मकता देख्न नसके पनि आफूलाई डिस्टर्ब हुने काम चाहिँ नगर्नुहोस्। कहिलेकाहीँ यस्तो तनाव हुन्छ, यहाँ 50-60 जना 70-80 जनाको कुरा सुन्छु, एक शब्द बोल्दा नि 80वटा कुरा बोल्नुपर्ने हुन्छ। बाहिर मान्छे भाडा गइसकेपछि पनि त्यत्तिकै कुरा बोल्नुपर्ने हुन्छ। अनि जब म एक्लो हुन्छु म धेरै बोल्दिनँ। धेरैजनाले मलाई चिन्नु भएको छ, म धेरै बोल्ने मान्छे होइन। किनकि मैले जीवनमा अहिले आएर के कुरा बुझेँ भन्दाखेरि बोल्नु नै सबै कुरा होइन रहेछ भन्ने बुझेँ। बोल्दैमा सबै मान्छे बाटो हुन्छ भन्ने मलाई लाग्दैन। कोही कोही मान्छेहरू हुन्छ जसलाई कसैको बोली खस्नै दिनु हुँदैन, म त्यस्तो मान्छेमा पर्दिनँ। कोही मान्छेले नबोल्दै आफ्नो शब्द नसिधाउँदै मलाई बोल्नु हतार केही पनि छैन। लाइफमा धेरै पटक परीक्षामा फेल हुँदै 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 आएको यो केटा जो अहिले यहाँ बोलिरहेछ एकैचोटि पास भएको होइन, धेरै पटक जीवनमा फेल हुँदै फेल हुँदै फेल हुँदै आएको। राम्रो छोरा बन्न नसकेको कुराहरू छ मेरो, राम्रो श्रीमान बन्न नसकेको कुराहरू छ, मेरो छोराछोरीलाई हेर्नुपर्ने गर्नुपर्ने केही पनि नगरेको कुराहरू छ, समाजलाई दुःख दिएको बोल्दा मजाको धेरैवटा कुराहरू छ। अब आजको दिनमा मैले फेसबुकमा मेरो फोटो राख्दाखेरि 5000 लाइक आओस् कि 5वटा लाइक आओस्, मलाई केही फरक पर्दैन, किनकि त्यो कुराले मेरो जीवनमा केही पनि परिवर्तन ल्याउँदैन। तर आज हामी यस्तो समाजमा छौँ, हामी यस्तो विषयमा छौँ नि, अझै त्यो माथि दुर्व्यसनीहरू, दुर्व्यसनमा लागेको बच्चाहरूको त झन् दिमाग त्यस्तै कुराहरूले चाहिँ उनीहरूलाई झन् गाह्रो बनाइदिइरहेको छ। त्यस कारणले गर्दाखेरि पछाडि बसिरहनु भएको सबैजनाले यहाँहरू राइट ठाउँमा हुनुहुन्छ। एउटा दुर्व्यसनीले उपचार पाउनु भनेको त्यो सबैभन्दा ठुलो ग्रेटफुल कुरा हो। हामी यहाँ आएर केही पनि गलत भएको छैन। मलाई पनि केही जरुरी थिएन म दुर्व्यसनी हो भन्नु, तर भन्छु किनभने यो मेरो वास्तविकता हो। यो कुरालाई मैले बिर्सनु हुँदैन। अब बुवा हुनुहुन्न, धेरै कुराहरूको जिम्मेवारी आएको छ। 22-23 वर्षको उमेरमा हुँदाखेरि सुधार्न आएको, अब मेरो पनि घुम्ने खाने उमेरै हो यो, रमाइलो गर्ने उमेरै हो, तर सबै कुराहरूलाई पछाडि एक ठाउँमा राखेर होइन अब रेस्पोन्सिबिलिटी लिनुपर्छ है, जिम्मेवारी लिनुपर्छ भनेर लिएको मान्छे। अनि म यहाँ सबैजना जो जति भाइ बहिनी दिदी दाई हुनुहुन्छ सबैजनाले एउटै कुरा भन्छु, जिम्मेवारी लिनुहोस् है भनेर। अनुशासन चाहिँदैन, अनुशासित चाहिँदैन, तर जिम्मेवारी बोध चाहिँ हुनुहोस्। जिम्मेवारी बोध भयो भने मेरो आँखा पछाडि पनि जिम्मेवारी बोध भइरहेको छ। जिम्मेवारी बोधले अनुशासन सिकाउँछ। अनुशासित मात्रै भएर जिम्मेवारी बोध भएन भने त्यसले अर्थ राख्दैन। लाइफमा कतिपय कुराहरू गर्नुपर्ने छ, धेरै कामहरू गर्नुपर्ने छ। ड्रग त एउटा सानो अंश नै हो जीवनको, त्यो छोडेर मात्रै पनि भएन। त्यहाँबाट आफूलाई उकासेर परिवारप्रतिको दायित्व, देशप्रतिको दायित्व, समाजप्रतिको दायित्व पनि हामीले बुझ्नुपर्ने छ। त्यस कारणले सबैजनालाई thank you. तपाईँहरू सबैजनालाई हामी हिँड्दै गर्दा आफ्नो लाइफमा, हामी सबैको आफ्नो व्यक्तिगत जीवनमा कयौँ मान्छेहरूले ढुङ्गा हान्छ, कयौँ मान्छेहरूले गाली गर्छ, तर एउटा लुजर र विनरमा दुईटा कुरा मात्रै फरक हुन्छ। विनरले त्यही हानेको ढुङ्गाहरूलाई टिपेर आफ्नो लागि राजमार्ग बनाउँछ, लुजरले चाहिँ त्यो ढुङ्गाबाट पन्सेर भागिरहन्छ। मैले आजभन्दा 10 वर्ष अगाडि जो जसले मलाई ढुङ्गा हाने त्यही ढुङ्गा टिपेर मेरो लागि राजमार्ग बनायो। त्यस कारणले म आज यहाँ छु। यहाँ छु भन्दैमा धेरै माथि छु भन्ने होइन, म तपाईँहरूसँगै छु, तपाईँहरू सँगसँगै छु। धन्यवाद, तपाईँहरू पनि म सँगसँगै हुनुहुन्छ। यो यात्रालाई अझै बलियो बनाइदिनु भएको छ। 10 वर्ष मनाइराख्दाखेरि दसौँ हजार गल्तीहरू गरेको छु, दसौँ हजार रुपियाँ नराम्रो कामहरू गरेको छु। मान्छेले 100वटा राम्रो काम गरे पनि एउटा मात्रै नराम्रो काम गरेको छ भने त्यही एउटै नराम्रोको पछाडि हाम्रो समाज लाग्ने जुन छ त्यसलाई पनि अब हामी सबैजना मिलेर इरेज गर्नुपर्छ, त्यसलाई पनि मेटाउनु पर्नेछ। कुनै पनि कुरा लुकाउनु भनेको मेटाउनु होइन नि, कुनै पनि कुरा लुकाउनु भनेको मेटाउनु होइन, एकछिनसम्मलाई छोप्नु मात्र हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले यहाँसम्म आइदिनु भयो, मेरो लागि यो ऊर्जा भयो, मेरो लागि यो प्रेरणा भयो। माया भनेको चाहिँ बोल्नु मात्र पर्छ भन्ने छैन, तपाईँहरूको उपस्थिति नै यो ठुलो ऊर्जा, ठुलो प्रेरणा। अघि नै साथीहरूले भनिसक्नु भएको छ, दाइले गर्दा यो गर्दा, मैले गर्दा केही पनि हो, आफ्नो लाइफको आफ्नो जीवनको जिम्मेवारी आफ्नै हातमा हुन्छ, आफैले गर्ने हो सबै कुरा। मैले पनि नचाहिदिएको भए म पनि यहाँ हुँदिनँ थिएँ होला। त्यस कारणले करले हुने कुराहरू होइन, आफूभित्रबाट गर्ने कुराहरू हो। यो यात्रामा मैले बुझेको यही नै हो। लगभग झन्डै झन्डै दसौँ हजार मान्छेसँग काम गरिसकेको छ मलाई। जब टेबलमा बस्छु, उनीहरूसँग कुरा गर्छु, सबैमा आफू जस्तै समस्याहरू देख्छु। अनि त्यहाँनिर देख्छु धेरै ठुलो ग्यापहरू देख्छु, धेरै ठुलो त्यहाँ गर्नुपर्ने कुराहरू देख्छु, राज्यले गर्नुपर्ने कुराहरू देख्छु, अभिभावकले गर्नुपर्ने कुराहरू देख्छु, समाजले गर्नुपर्ने कुराहरू देख्छु, तर गर्न सकिरहेको अवस्था चाहिँ छैन। अब गर्नुपर्छ, हामी सबैजना मिलेर गर्नुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध राख्दै यो 10 इयर्स सेलिब्रेसन भनौँ या अवसर भनौँ या दुःखको घडी भनौँ, सबै कुरा मिक्स छ यसमा। सुख पनि छ, दुःख पनि छ, हारेको कुराहरू पनि छ, जितेको कुराहरू पनि छ। सो जीवन पनि यही त होला नि, हार्नु जित्नु हाँस्नु रुनु यही त हो। मेरो जस्तो तपाईँहरू पनि सबैजनाको आफ्नो आफ्नो कथा छ। बोलेर त रातभरि रातै गर्छ, तर हामीसँग त्यो समय छैन, समयअनुसारले हामी चल्नै पर्छ। त्यस कारणले तपाईँहरू सबैजनाको उपस्थितिलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै मलाई प्रेरणा दिन, संस्थालाई प्रेरणा दिन यहाँ उपस्थित हुनुभएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाको जय होस्। नमस्ते।